कपिलवस्तुका रेशम विष्ट, मानसीमा बस्नेत र उमा विष्ट अनि प्युठानका अर्जुन थापा छेत्री र लालबहादुर केसी पाँचैजनासँग वैदेशिक रोजगारीको अनुभव छ। सबैले जिन्दगीको ऊर्जाशील समयको एक हिस्सा विदेशी भूमिमा बिताएर थोर बहुत आम्दानी गरेर स्वदेश फर्किए। धेरै जसो यसरी विदेशबाट फर्किनेहरूको जीवनशैली सामान्य नै हुन्छ। तर यी पाँचैजनाले भने नयाँ अभ्यास गरे, विदेशमा दुःख गरेर कमाएको पैसा लगानी गरेर सुरु गरे कपिलवस्तुमा पहिलो पटक क्यारेट बनाउने उद्योग। शिवराज नगरपालिका 5 चन्द्रौटा बुढीहवा गाउँमा सञ्चालित न्यू आविष्कार गौमुखी क्यारेट उद्योग 60 लाखको लगानीमा गत माघ 16 गतेदेखि सुरु भएको हो। अहिले उद्योगमा लागत 1 करोडभन्दा बढी छ।
कृषकले जुन पोल्ट्री फार्म अन्डा दिने कुखुराहरू पाल्नुहुन्थ्यो, त्यो सन्दर्भमा उहाँहरूलाई क्यारेट ल्याउनको निमित्त अर्को कपिलवस्तु छोडेर अर्को जिल्लामा जान पर्ने, त्यो भएको हुनाले उहाँहरूलाई अलिकति कष्ट पनि थियो र गएर हामीहरूलाई पनि लगभग यसमा केही होला, हामीहरूले केही गर्नुपर्छ, विदेशमा मात्रै होइन स्वदेशमा पनि गर्नुपर्छ भनेर भन्ने हामीहरूमा पनि ऋण धनदेखि लिएर विविध चिजहरूदेखि लिएर दुःख कष्ट गर्दै एक सालको अवधिमा एक साल भित्रमा हामीहरू यो संरचना सुरुवात गऱ्यौँ।
भारतबाट आउने क्यारेटमा नेपाली अन्डा व्यवसायलाई ठूलो लगानी लगाउनु पर्थ्यो। अहिले हामीले नेपालमा नै उद्योग खोलेका छौँ, यसले सबै व्यवसायलाई फाइदा भएको छ, सञ्चालकहरूले बताउँछन्। क्यारेट उद्योगमा अहिले एक दर्जन कामदारलाई रोजगारी दिइएको छ। सरकारले केही अनुदान दिए उद्योगलाई राहत हुने उनीहरूको अपेक्षा छ।
यसले गर्दा चाहिँ हामीले 10 देखि 12 जनाले चाहिँ रोजगार चाहिँ पाइरहेका छन्। यसरी चाहिँ हामीले चाहिँ अलिकति चाहिँ यसो अलिकति राज्यले पनि टेवा चाहिँ सहयोग दिने भए अरू चाहिँ थप चाहिँ आय आर्जनहरू चाहिँ हुन सक्थ्यो।
नेपालमा दक्ष जनशक्ति नहुनु र युवाहरू पलायन भइरहेको अवस्थामा गाउँमै उद्योग खोलेपछि आफूहरूले रोजगार पाएको भन्दै कामदारहरू पनि मक्ख छन्।
हामीले यस्तो रोजगार पाउनको लागि हामी धेरै धेरै टाढा टाढा जान पर्थ्यो। हाम्रो घरको नजिकै यस्तो आफ्नै उसले खोलेको हुँदाखेरि हामीलाई धेरै खुसी लागेको छ र हामीले एउटा मेहनती अर्को लगनशीलताको काम पनि पाइरहेका छौँ।
बैदेशिक रोजगारीबाट फर्केका युवाहरूलाई उद्यमी बनाउने सरकारको योजनामा स्वतःस्फूर्त रूपमा यसरी लागेका युवाहरूको योगदानले ठूलो योगदान पुर्याउँछ। सनिउल्ला धोबी, कपिलवस्तु।